बाई बाई।
रमाइलो भयो, बाई।
आउँछौँ फेरि होइन, हामी आउँछौँ अनि फेरि फोन लिएर जान्छौँ। हामी चाहिँ विराटनगरबाट लगभग 73 किलोमिटर आएछौँ। पान छ, गुवा छ, यी यस्तो पान पाइन्छ यी शिलङको जस्तो त भन्न मिल्दैन। लुक्कर कति पर्यो अरे एउटा? एउटालाई कति पर्यो अरे? ल आज बनियानीको बजार लगाएर रहेछ। मोटर स्टार्ट भएको हेरेर जाऊँ भन्यो खै। ल गोबर पनि हाल्न पर्ने रहेछ माथिबाट। यति हो घर बनाउन 1 लाख रुपियाँ लाग्दो रहेछ। 1 लाख रुपियाँ लिएर आएर बस्दा हुने रहेछ क्या। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ अब विराटनगर आज छोडेर झापातिर हिँडेको। म र गोपाल 7 दिन बसियो विराटनगरमा, थाहा पाइएन 7 दिन कहिले कटो भनेर। ज्वाइँ चाहिँ गइसक्नु अफिस, सावित्रा र आमा चाहिँ हुनुहुन्छ, भान्जी यहीँ छिन्। अब चाहिँ हामी चाहिँ आज झापातिर जाने। अब झापा गएर कति दिन बसिन्छ, 2-4 दिन बसिन्छ होला झापातिर। अनि त्यसपछि बल्ल घर जाने। अङ्कल अब हिँडेको घरतिर?
अहिले नै।
अँ।
अरू 1-2 घन्टा बसेर जाँदा
अब 2 घन्टा 7 दिन बस्दाखेरि यत्रो के के भयो, अच्छा 2 घन्टा किन बस्ने?
पछि त अब 2 घन्टाहरू।
तर थाहा पाइएन 7 दिन बसेको। रमाइलो भयो धेरै हजुरहरूको ठाउँमा।
रमाइलो भयो नि।
रमाइलो, धेरै धेरै रमाइलो गर्यो। 2 दिन होली मनाइयो, रमाइलो गर्यो, धेरै रमाइलो गर्यो।
यस्तै
यो ठाउँमा धेरै रमाइलो गरेर हिँड्यो हामी। ल भुन्टी त आइन, बन्टी खोइ के उठिस नि?
आइसक्यो।
ल तिमीहरूको याद चाहिँ जिन्दगीभरि रहन्छ है, नआए पनि नभेटे पनि अब जिन्दगीभरि याद रहन्छ। कहाँ हिँडेको तिमी पनि? ब्याङ्कमा? ल हामी पनि हिँडेको अब। ल याद गरिराख्नु।
दुई शब्द भन्नुहोस्।
नेपालमा एकदम रमाइलो, धेरै रमाइलो गरेर हिँड्यो अहिले विराटनगरबाट होइन। तिमीहरूको याद चाहिँ सधैँभरि आउँछ।
हामीलाई पनि यहाँ सुना भयो।
केही हुँदैन, केही हुँदैन, आइहालिन्छ फेरि एक वर्ष। ल ल हुन्छ, ल जाउँ ल। कहिले थुक्ने अरे, ल्याऊ यहाँ आएर, यहाँ हातमा थुक्ने अरे, थु गरिदिन्छु म, ल्याऊ ल्याऊ थु। ल छु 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 छु। Bye bye.
रमाइलो भयो, बाई।
धेरै रमाइलो, धेरै धेरै रमाइलो, धेरै रमाइलो गर्यो। फोन यतै राख, हामी आउँछौँ फेरि होइन, हामी आउँछौँ अनि फेरि फोन लिएर जान्छौँ। ल आमालाई, ल आमालाई। दुःख त लाग्यो है होइन, दुःख त धेरै लाग्छ साँच्चै, यिनीहरूलाई छोडेर जानु पर्छ, तर केही छैन। ल के, bye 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 bye. Phone bye. ल फोन त देऊ।
अब हाम्रोतिरबाट भ्लग एन्ड भयो, उता स्टार्ट हुन्छ।
ल ल ल ल ल ल ल है, बस राम्रोसँग, ल बाई। ल हामी चाहिँ बस पार्कमा आइपुग्यो विराटनगरको। अब झापाको लागि जाने, यहाँबाट झापा बिर्तामोडसम्म जाने भनेको जुन गाडी पनि पाइन्छ एउटा त। रिचार्ज हाल्न पऱ्यो पहिला, रिचार्ज छैन, एउटा रिचार्ज हालेर अनि जाने। हामी चाहिँ बिर्तामोड झरिसक्यो। 11 बजी चढेर 11, 12, 1, 2, 2 बजी ट्याक्कै बिर्तामोड आइपुग्यो। अब यहाँबाट बनियानी भन्ने ठाउँमा जाने हो। बनियानीमा एउटा घर बनाउनु थालेको 3 वर्ष भयो, अझै भ्याएको छैन। अझै पनि, अझै अब पनि गरेर त्यही घरै बनाउने भनेर अब अझै 2-4 दिन छु म नेपालमै। जान पऱ्यो। एउटा बस स्टेसनमै आइपुगेँ। यहाँ बिर्तामोडको बस स्टेसन भनौँ न, यहाँ आइपुग्यो। चिया पानी खाएर अब लाग्ने हो बनियानीको लागि। यहाँबाट अझै 1 घन्टा, 1 घन्टा 1.5 घन्टै लाग्छ म पुग्नलाई, घरमा पुग्नलाई। नेपालमा गर्मी सुरु भएछ। अस्ति हामी जान्जेलसम्म गर्मी थिएन, सुरु भएछ। स्प्राइट खाएर जानु पऱ्यो एक घन्टा, जाति विधि गर्मी सुरु भएछ। हामी चाहिँ विराटनगरबाट लगभग 73 किलोमिटर आएछौँ यहाँसम्म। यहाँबाट अझै छ होला 25-30 किलोमिटर तल जानलाई, 1 घन्टा 1.5 घन्टा लाग्छ। जान्छ बसमा सजिलो हुन्छ, बस खोज्दैछौँ। म्याजिकभन्दा बस धेरै सजिलो हुन्छ जानलाई। बसै छ कि छैन, बस छ भने बसमा जाने, नभए म्याजिकमा भए पनि जानुपर्छ। 4-5 बजीसम्म पुगिन्छ तर बनियानी भन्ने ठाउँमा। बस त यहाँ तिनवटा लगाइरहेको छन्, तर बनियानी जाने बस चाहिँ कुन हो थाहा भएन। बनियानी हिँडेको? बस पनि पाइयो, तर वहाँसम्म पुग्दाखेरि पाकिन्छ पनि होला, त्यस्तो गरम छ। ओ, अस्तिको बस होइन यो, कोचेप्रो छ। बनियानी आइपुग्यो। पसिना यस्तो गर्मीले, गर्मी यस्तो हुन थाल्यो नि यहाँ। अगाडि बिस्किट लिएर जाने होला। हेलो बहिनी। ल यहाँ अब दिदीको दोकानमा केही खाएर जानु पऱ्यो। ल चाउमिन आइपुग्यो, अब खाम र जाऊँ, अब नबनेको घरतिर। चाउमिन त खाइयो कि, तर शिलङ छोडेदेखि मलाई गुवा खाएको छैन। दिदीको यहाँ गुवा पाइन्छ भन्थे, सुनेको थिएँ मैले।
ए यता यता आउनु रहेछ। ल ल दिदी, ल गुवा खिलाउनु। ल शिलङ छोडेदेखिबाट गुवा खाएको छैन, शिलङ छोडेको कति भयो होइन, त्यति नै भयो गुवा नखाएको। ल बनाउनु बनाउनु गुवा बनाउनु। गुवा देखाउनु पऱ्यो नि कस्तो पान छ, गुवा छ यी, यस्तो पान पाइन्छ यी शिलङको जस्तो त भन्न मिल्दैन, तर पाइन्छ, राम्रै पाइन्छ गुवा, यत्रो यत्रो पाइन्छ।
घरको लोकल भयो यो।
लोकल कति पर्यो अरे एउटा?
हँ?
एउटालाई कति पर्यो अरे?
10 रुपियाँ।
एउटा 10 रुपियाँ गरेर बेच्नुहुन्छ। र शिलङको याद आउँदाखेरि यता दिदी कहाँ आयो भन्ने रहेछ।
अदुवा खाइन, अदुवा हाल्छन् शिलङमा।
अदुवा छैन नि,
अदुवा पनि हाल्दा रहेछ।
नरिवल पनि हाल्छन्।
मैले खाएँ त शिलङमा ल्याएको।
बस त्यति नै हो मलाई। त्यसलाई दुइटा बनाउनु, दुइटा बनाउनु त गुवालाई। ल आज बनियानीको बजार लाएर रहेछ। ल एकछिन बनियानी बजार पनि घुमौँ। बनियानी बजारमा के के पाइन्छ आज बजारको दिन? अरू दिनभन्दा धेरै पाइन्छ आज। यता उता निक्लेर जाऊँ न। बजार हप्तामा एक दिन लाग्छ क्या, अब शुक्रबार, शुक्रबार लाग्दो रहेछ बजार। छड्के तिलहरी छैन दिदी? छड्के तिलहरी छ? छड्के छैन नि? ए ल, छड्के तिलहरी लगाएर इन्डियातिर पस्ने भनेको पाइएन छड्के तिलहरी। ए यही कता हिँडेको? कहाँ हिँडेको? ला यिनीहरूलाई नचिनेको मैले। के ल्याएको?
भर्खरै आएको।
ल मैले यिनीहरूलाई चिन्दै नचिनेको त, नाम चाहिँ नबोलेर जाने थिएँ म। के ल्याएको सामान ल्याएको क्या? को गएको तिनजना मात्रै बिहाको बजार?
बिहान यहाँ।
ल त लिउँ, सँगै जाऊँ। अब के हो अलग अलग जाने होइन के?
भिडियो गर्ने होइन, गर्नु न त्यो बजारतिर गरेर हामी यहाँ हुन्छौँ हामी।
ल ल ल, त्यो ऊ देखाएर आउँछु कि त्यो करेलो छ नि?
अँ छन् छन् त्यहाँ।
अँ त्यो करेलो देख्ने हेर्ने ल। ल हाम्रो साथीहरू पनि पाइयो एक दुईजना, सँगै गइन्छ वहीँसम्म घरसम्म नै जाने साथी पाइयो। भाइहरू आएर छन् बजारमै। करेलो हेर्ने भनेको ठुल्ठुला कतापट्टि छन् करेला। यो सब्जी बजार बडा बजार जस्तो हल्लाखोर छ यहाँ त। अब चाहिँ सिटीमा होइन, अब साइकलमा जाने, पछाडि बसेर भन्छ जाने, पैसा जगाउने, पैसा भ्याइयो अझै नेपाल घुम्दा घुम्दै। हामीले चाहिँ भाडा खर्च गरिएन आज, साइकल लिएर आएर चाहिँ साइकलको पछाडि बसेर भनी गयो। यहाँबाट लगभग 50 रुपियाँ लाग्थ्यो एकजनाको त्यहाँसम्म जानलाई। अझ उसले गाडी यहाँ बजार आएर चाहिँ सामान लिनलाई, अनि त्यही साइकलमा पछाडि म बसेँ, एउटा साइकलमा गोपाल बस्यो अगाडि, यस्तै नै हिँड्यो। पहिला बहिनीहरू घरमा जानु पऱ्यो भनेर आएको, यहाँ अगाडि छ बहिनीहरू घर। पर त पोहोरको कुहिएछ, नयाँ राखेछन्। डेस्टिनेसनमा पुग्यौँ हामी। ड्राइभर साहब आस्ते आस्ते, ड्राइभर साहब आस्ते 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 आस्ते। को हो यो? को हो? हेलो गाइस भनिदेऊ। अरे भान्जी सरम बाँधिने होइन, भान्जी ठिक छिन्। के भयो अरे मोटर के भएर लिने गएको अरे?
यो बनाएर यो 1800
1800मा बनाएको? आम्मामा, 1800 भनेको त सानो होइन त पैसा।
छोइसक्नु छैन कुनै साँच्चै।
त्यही त नि, 1800 भनेको त सानो होइन त। पैसाको त खोलो बक्स यहाँ त खोलो। के गर्न खोज्नु अरे मोटर लगाएर? ए सब्जी रोप्न, धान रोप्न? धान रोप्ने अहिले पनि फेरि
अँ त बिउ हेर्नु न।
नेपाल पुगेर घुमेर भ्याइयो, फेरि लास्टमा झापा नआई उपाय लागेन। ए भान्जु सन्चै छौ? सन्चै छौ? हैत्तेरिका कत्रो आँखाले हेरेको नि। कहाँ काटेको? त्यहाँ काटेको बिउ? ए मेलामा गएको? छुट्टी भएन? ए मोटर स्टार्ट भएको हेरेर जाऊँ भन्यो खै।
आएर गयो हिजो आयो त्यो दाइ दुई पालि आएछ।
होइन, यो बनाउने के?
अँ फोन गर यो भएन भने भनेको थिएँ, फोन गर्नु।
ल गोबर पनि हाल्न पर्ने रहेछ माथिबाट, यसलाई नि मल चाहिने रहेछ भनेपछि। हजुर नमस्ते। खोइ नमस्ते ठोकेको, खोइ
ढोक दिया,
ढोकिदिया। नमस्ते।
ढोक दिया हमने डाइरेक्ट।
डाइरेक्ट होइन कुरो।
त्यो सोल्टिनाको छोरी नि त तल सावित्री सोल्टिना।
को सोल्टिना? के हुन्छ भन्नु। ल ल ल ल ल ल ल
छेर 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 न छेर। ल गाइस पानी खाँदैछ अहिले। पानी खाँदैछ गाइस, अब आउँछ गाइस।
Hello guys, welcome to my vlog.
अँ जानिसेस् नि तैँले। तैँले त के खान जान्दिनस् अहिले त। के कता गयो?
के ल थुन्ने च्याप्पे हातले अठाउनु न एकजनाले। धेरै मेहनत पछि पानी आयो। ल
ओए दिव्या,
खोइ उता त गएन त पानी त।
हाल त हाल त्यहाँ हाल त।
हो त्यहाँ हाल्नु, अँ त्यहाँ हाल्नुपर्छ पानी।
पानी आउँछ अहिले।
पहिले पो पानी भर्नु पर्छ त्यहाँ।
बटरफ्लाई।
अँ बस बस आउँदैछ। बस्यो, चिया पानी खाइयो, मोटरको पानी निकाल्न सकिएन। अब नारायणको धान रोपाइ नहुने भयो कि यसपालि। धान त रोप्नुहुन्छ यताउता गरेर। ल हामी चाहिँ अब लाग्यौँ यहाँबाट।
जाऊँ अब आफ्नो घरतिर, आफ्नो घरको छानै छैन, अब के गर्ने हो? घर छ छानो छैन। 3 साल भयो घर बनाउनु थालेको, अझै छानो हालेर रहेको छन्। जाऊँ अब त आफै हाल्ने, मिस्त्री सिस्त्री कुर्ने नै अब। ल घाम पनि डुब्न थालेछन्, राता भयो घाम। यहाँ झापामा कस्तो फुल फुल्छ यहाँ आँपको, पुरा ड्याममै छ, सबै फल्यो भने यहाँ बुटाले धान्न सक्दैन, यस्तो फल्दो रहेछ। फल्न त कुन्नि, तर फुल त यस्तै खेल्दो रहेछ। फल्छ नि अझै यस्तै फल्छ झ्याम्मै।
यत्तिको त फल्दैन क्या।
ऊ हाम्रो घर जस्तो छोडेर गएको त्यस्तै छ, जस्ता तस्तै छ घर। यहाँ एउटा नयाँ घर ठडाइसकेको छ नि, कस्तो होला यो घर, कहिले जिन्दगी नबन्ने भयो हाम्रो घर। यहाँ अस्ति म जाँदा थिएन यो घर, अलिक सुरु खत्तम पनि भइसक्यो, यति छिटो प्लास्टरहरू पनि पुरै भइसक्यो यो घरमा। तर हाम्रो हाँसेर बसेछ आँखा त। ए प्रभु, कति खर्च लाग्यो, कति खर्च लाग्यो बिस्ने? 1 लाख? ल 1 लाखमा यस्तो घर बन्दो रहेछ नेपालमा। ल यति यो घर बनाउन 1 लाख रुपियाँ लाग्दो रहेछ। 1 लाख रुपियाँ लिएर आएर बस्दा हुने रहेछ क्या। म त त्यो 10 लाख लाग्छ त्यसलाई कम्प्लिट हुँदा लाग्छ, 10 लाख रुपियाँ धेरै लाग्ला, कम्ती लाग्दैन। हामीले भन्दा पछि बनाएको, यो पछि बनाएको घर हो, यो पछि बनाएको घर हो, हाम्रो भन्दा धेरै पछि बनाएको घर हो। यी दुइटा कम्प्लिट भइसक्यो, हाम्रो अझै भइसकेको छैन है घर, यति टाइम लाग्छ।
सामान बोक्दै हिँड्दै।
ए काममा गएर आएको? कहिले सुरु गर्ने भोलि होइन? टिन ठोक्न?
खै कुनि त अब मिस्त्री आउँदैन भने आफै सुरु गर्ने।
आफै ठोक नआउने रे?
खै त अनि आज भन्छन् भोलि भन्छन्, आउँदैन नि त अनि।
भोलि आउने भने सामान ल्याउने।
म त भोलि ठोक्ने अब आफै। ल आएर रात पनि पऱ्यो, सब केटाहरू एक जग्गा भेला नि भए। अब हाम्रो घर बनाउने बेला कोही निक्लिन्न नि, यस्तैखेर कति मान्छे छन् यहाँ। खाना खाएर भ्याइयो, यहाँ लुडो खेल्न थाले, गोपाल सुती पनि सके। यहाँ दुईजना लुडो खेल्दैछन्, एकजना उता पारी बसेछन्, यहाँ अर्कै अर्कै छ सिस्टम। ल आज ब्लग पनि एन्ड गर्नु ट्याक्क 10 बज्यो, ब्लग एन्ड गर्दाखेरि। ल आज ब्लग यति नै, फेरि भेटौँला भोलिको ब्लगमा। लाइक गरिदिनु, सब्सक्राइब गर्नु। बाई।